छोरीको जिउभरि रगतै रगत छ, कपाल भुतालेको छ, केही छैन मेरो छोरीको शरीर, केही पनि छैन। चाहियो मलाई, अरू केही चाहिएको छैन मलाई।
यति बेला हामी माझमा हुनुहुन्छ पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ। यो चाहिँ दशौँ बिसौँ वर्षदेखि चिच्याउँदै आएको यस्तो बलात्कार गर्ने होइन, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, राष्ट्र दोहन गर्ने होइन, महिलामाथि एसिड छर्ने यस्ता अपराधकर्मीलाई चाहिँ on the spot death penalty दिनुपर्छ, झुन्डाएर मार्नुपर्छ, गोली हानेर मार्नुपर्छ अथवा टुक्रै टुक्रा पारेर चाहिँ अङ्ग प्रत्याङ्ग चाहिँ के भन्दा छेदन गर्नुपर्दछ र चाहिँ कडाभन्दा कडा चाहिँ के भन्दाखेरि फाँसी दिएर मार्ने कानुनको व्यवस्था गर्नुपर्छ। जबसम्म देशमा कडा कानुनको चाहिँ प्रत्याभूति हुँदैन तब त्यो देशमा न शान्ति, सुरक्षा, अमन, चयन, विकास, समृद्धि र समाज परिवार सुरक्षित बन्न सक्दैन। त्यसैले चाहिँ के भन्दा कानुन नै यस्तो चिज हो जसले समाजलाई सही ट्र्याप, अनुशासन, नैतिकताको धरातलमा उभ्याएर सामाजिक परिवर्तन, राष्ट्रिय परिवर्तन, दिगो विकास र शान्ति हुने चिज नै एउटा त्यसको आधार स्तम्भ भनेको कानुन हो। त्यसैले कानुन चाहिँ कडा हुनुपर्छ, यस्तालाई बाँच्न दिनु हुँदैन। On the spot death penalty होइन, डेथ पेनाल्टी दिनुपर्छ।
अहिलेसम्म त कानुन फितलो थियो, अब बन्ने सरकारले पनि अब
अब बन्नुपर्छ। दुई तिहाई पाएको किन, दुई तिहाई जनताले दिएको किन, के को लागि दिएको हो बालेनजीलाई? बालेन्द्र शाहको नेतृत्वमा हुने सरकारले चाहिँ यस्ता चाहिँ बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, देश दोहन गर्ने, राष्ट्रघात गर्ने चाहिँ जोसुकै होस् उसलाई चाहिँ के भन्दा on the spot death penalty, गोली ठोकेर मार्ने चाहिँ कानुनको व्यवस्था विधि र सिस्टम अनुसार संशोधन, संविधान संशोधन गरेर गर्नुपर्छ। तब मात्र देशमा चाहिँ के भन्दा सबै सुरक्षित हुने वातावरण हुन्छ। होइन भने यो घटना एउटा व्यक्ति विशेषको माथि कुठाराघात र चाहिँ पीडा भएको होइन, सिङ्गो राष्ट्र र समाजमाथि चाहिँ दिएको च्यालेन्ज हो। यस्ता अपराधीहरूलाई निर्मम सहित चाहिँ के भन्दा आजीवन भनौँ के भन्दा कारावास सहित चाहिँ सख्त कारवाही हुनुपर्छ।
त्यसो पहिलाको सरकारले त निर्मला पन्तको हत्यारालाई कारवाही गर्न सकेन, ढाकछोप गरियो, लुकाइयो होइन, कानुन पनि त्यस्तै फितलो भयो। अब यो इनिसा विकलाई जसरी बलात्कार गरेर हत्या गरेको छ नि, अब आउने सरकारले चाहिँ निर्मला पन्तलाई पनि सजाय दिन्छ होला। अब यी नानीलाई पनि सजाय भन्नाले यी नानीले पनि जुन उनको जुन उनलाई चाहिँ कारवाही गर्नुपर्ने हो दोषीलाई चाहिँ हुन्छ हुँदैन? अब बन्ने सरकारले चाहिँ के गर्छ? जस्तो पोस्टमार्टमको कुराकानी भयो होइन, अब दुवै खुट्टाको बिचमा भाग भाँचिएको छ होइन, अनि घाँटी अठ्याएर मुख थुनेर जबरजस्ती गरेको छ, यो अवस्थामा के हुन्छ?
पोस्टमार्टम होइन, त्यो त एउटा आवेशपूर्ण उसलाई चाहिँ उत्तेजनामा आएर उसले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो साथीहरूबाट पनि बदमासी गराएको देखियो, सामूहिक बलात्कारका कुराहरू पनि भए र त्यतिले पनि नपुगेर यतिसम्म भयो कि उसको चाहिँ गुप्ताङ्ग समेतमा चाहिँ उसले प्रहार गर्यो होइन, अस्त्र प्रहार गर्यो भनेपछि कतिसम्मको क्रूरता, कतिसम्मको आवेग र चाहिँ त्यो भनौँ क्रूर मेन्टालिटी देखियो भन्ने कुरा त एउटा विध्वंस चाहिँ के भन्दा यो त विश्वकै चाहिँ एउटा के भन्दाखेरि जघन्य पशुवत के भन्दा नरपिचासमय चाहिँ पशुवत चाहिँ व्यवहार, यसको कुनै तुलनै छैन।
छैन।
नरपिचास भनौँ, के भनौँ, राक्षस भनौँ, धूर्त भनौँ, के भनौँ भन्ने साध्यै छैन। किन भन्दाखेरि एक त उसको जीवनै बर्बाद पारिदियो, दोस्रो कुरो आफ्नो साथी पनि प्रयोग गर्यो, तेस्रो कुरो त्यतिले नपुगेर चाहिँ अब भनौँ संवेदनशील अङ्गमा चाहिँ भनौँ के हतियारसम्म धारिलो हतियार प्रयोग गरेर त्यो विभत्स अपराध
बाबालाई कस्तो भएको होला त, एउटा सन्तानलाई हेर्नुहोस् त, त्यस्तो अवस्थामा देख्दा 3 दिन भयो लास पनि छोएका छैनन् रे, त्यही ठाउँमा छ अरे, कस्तो भयो होला सर?
बडा दुःख होइन। यो त हेर्नुहोस् के भने हेर्नुहोस्, भर्खर कलकलाउँदो उमेर, भर्खर एसएलसी 11 क्लास पढ्ने, भोलि चाहिँ भविष्य सोचेकी होलिन्, मैले ब्याचलर गर्छु अथवा 12 पास गर्छु, यो गर्छु त्यो गर्छु भन्ने कल्पना होला। आफ्नो चाहिँ जीवन चाहिँ भनौँलाई कसरी लैजाने, आफू आत्मनिर्भर कसरी बन्ने होइन, आफ्नो व्यक्तित्व विकास, नेतृत्व विकास, शिक्षाको विकास कसरी गर्ने भन्ने कतिकति आफ्नो कल्पनाका सपनाहरू बोकेको त्यस्तै युवती त्यो यो प्रकारको चाहिँ उमेरमा, कलकलाउँदो उमेरमा चाहिँ यो विवश हत्या र बलात्कार भएर मर्नु जतिको पीडा अन्य संसारमा अन्य पीडा कुनै पनि छैन। यो पीडामा हेर्नुहोस्, अत्यन्त दुःखदायी पीडा हो। उनको आमामाथि, परिवारमाथि कस्तो गुज्रियो होला। हामीले त के भन्दा ती दोषीलाई निर्मम भएर भनौँ कानुनी कटघरामा उभ्याउने लाई नेपाल प्रहरीले चाहिँ अनुसन्धान गरिरहेको छ। जहाँसम्म यहाँको प्रश्न रह्यो, सुर्खेतमा एउटा कलकलाउँदो उमेर गरेकी युवती होइन, इनिसा चाहिँ विश्वकर्मा।
युवती। हजुर।
अब उनले चाहिँ के भन्दाखेरि आफ्नो घरबाट ट्युसन पढ्न जानको लागि गएको अवस्थामा अचानक चाहिँ के भन्दाखेरि अब उनकै प्रेमिकाबाट, अब मैले चाहिँ यो घटनालाई सूक्ष्म रूपमा हेर्दाखेरि उनकै प्रेमीबाट चाहिँ त्यो खालको घटनाहरू भएको भन्ने कुराहरूमा प्रहरीले अनुसन्धान गरेको अवस्था छ। अल अफ सर्टेन चाहिँ उनको आमालाई एउटा पार्क जङ्गलमा चाहिँ नि होइन यसरी चाहिँ बेहोस अवस्थामा लडेको, रक्तामा भएको तपाईँको छोरी भनेर सन्देश जान्छ। आमा चाहिँ भाव विहोल भएर त्यो घटनास्थलमा पुग्छिन् र अर्धचेत अवस्थामा आमा पनि त्यहाँ के भन्दा भनौँ बेहोस भएको अवस्था हुन्छ। अत्यन्त प्रकृतिले पनि करुणादायी चाहिँ परिस्थिति देखेर एकदम रोदनको अवस्था मचिएको हुन्छ। त्यो हुनाले के भन्दा एउटा प्रेमीले आफ्नो प्रेमिकाको शङ्काको बहानामा आफ्ना साथीहरूसम्मलाई चाहिँ नि लगेर चाहिँ विवश बलात्कारपछि विवश हत्या गरेको चाहिँ घटना उजागर भएको छ। नेपाल प्रहरीले चाहिँ त्यो चारजना चाहिँ व्यक्तिहरूलाई सोधपुछको लागि अनुसन्धानमा लिएको अवस्था छ। यस्ता घटनाबाट यस्ता युवतीहरूलाई सुरक्षित गर्नुपर्छ। समाज पहिला त समाज सतर्क हुनुपऱ्यो, यसो कानुनी पाटाहरू बुझ्नु पऱ्यो र समाजलाई परिवर्तन गर्ने र कानुनको चाहिँ दायरालाई पनि के भन्दा निर्मम भएर अगाडि बढ्नुपर्ने अवस्था बन्छ। त्यसले गर्दाखेरि चाहिँ अब नाबालकका कुराहरू पनि आएका छन्। जन्मदर 16 वर्ष अब 18 वर्ष नपुगे नाबालकका कुरा पनि आएका छन्।
16 वर्षकी हेर्नुहोस् त किशोरी फेरि कक्षा 11 मा पढ्थिन्, हेर्नुहोस् त।
त झनै चाहिँ के भन्दा यो कानुनमा अझै भनौँ कठोर हुन जान सक्ने सम्भावनाहरू देखिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ के भन्दाखेरि हामीले त पटक पटक भन्दै आएको, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, देश दोहन गर्ने, महिलाहरूमाथि एसिड छर्नेलाई नो कम्प्रोमाइज, ओनली मतलब नो चाहिँ FIR, no inquiry, no arrest, no investigation, only one on the spot death पेनाल्टीको चाहिँ कडा कानुन बन्नुपर्छ भन्ने हामी भन्दै आएको अवस्था पनि हो। त्यसैले अब चाहिँ नि यस्तो चाहिँ विवश घटनाको चाहिँ एउटा विश्लेषण गर्दा मलाई पनि अत्यन्त चाहिँ दुःखद पीडा भएको अवस्था पनि छ। ती चेली हाम्रै सबै चाहिँ नेपालकै चेली हुन्, समाजकै चेली हुन्। त्यो कुनै एउटा व्यक्तिको घरको चाहिँ घर चाहिँ के भन्दाखेरि शोकामग्न भएको छैन, देश नै शोकामग्न भएको अवस्था छ। यस्तो चाहिँ प्रेम चाहिँ के भन्न पर्दा जिसकी जवानी क्या जवानी, जिसकी कोही कहानी नहो भन्ने खालका कुराहरू पनि हुन्छन्। तर जवानी अन्धो हुन्छ, प्रेम पनि लभ is blind भन्छ क्या, यो अन्धो हुन्छ। त्यसैले चाहिँ के भन्दा आफूले प्रेम गरेकी प्रेमिकामाथि आफ्नै साथी लगाएर त्यो खालको जघन्य अपराध गर्ने ती चाहिँ युवालाई कठोरभन्दा कठोर कारवाही हुनुपर्छ। सर्वस्व यहाँ त फाँसीको सजायको व्यवस्था छैन, जन्म कैदको व्यवस्था हुनुपर्छ। उनको चाहिँ आधिकारिक सम्पत्ति पनि चाहिँ राष्ट्रियकरण हुनुपर्छ। पीडितको ले चाहिँ आत्माले शान्ति पाउनुपर्छ, पीडितको चाहिँ आश्रित परिवारले न्याय पाउनुपर्छ। तब मात्र चाहिँ देशमा न्याय मरेको छैन, यो न्यायको चाहिँ धज्जी उडाइएको छैन भन्ने प्रत्याभूति हुन्छ। यस्ता मुद्दाहरूलाई चाहिँ विगतमा जस्तै चाहिँ घुमाउने बिगार्ने होइन खालको कुरा नगएर यसलाई चाहिँ
होइन, उनलाई चाहिँ अब फाँसीको सजाय त छैन सर होइन, जुन प्रेमीलाई चाहिँ होइन, तर बलात्कारीहरूको उमेर पनि त घटायो नि सर होइन र, किनकि कम सजाय गराउनलाई षड्यन्त्र पनि रचेको जस्तो देखिँदैन हजुरले?
होइन, यसमा यस्तो छ तपाईँको चाहिँ के भन्दा होइन नेपाल होइन भन्नलाई जस्तोसुकै भने तापनि घटाइएको होइन भने त जन्मदर्ता हुन्छ, स्कुलको सर्टिफिकेट हुन्छ, तपाईँको चाहिँ त्यो अब सरजीवनका कुराहरू हुन्छन्, लुकाएर लुकिँदैन।
उनीहरू नाबालक नै होइनन् कि अथवा होइन,
वयस्क भए त्यही अनुसारको सजाय हुन्छ, अब नाबालिग भए त्यही अनुसारको सजायको अवस्था हुन्छन्। कानुन चाहिँ नेपालमा कानुन कडा नभएको होइन, कानुन कार्यान्वयन गर्ने पक्षलाई के भन्दा कडा नबनाइएको, राजनीतिक आवरणमा भनौँ सत्य तथ्य र निष्ठापूर्वक चाहिँ कारवाही गर्नुपर्नेमा चाहिँ राजनीतिक चाहिँ आवरणमा चाहिँ के भन्दा विभिन्न चाहिँ ठुल्ठुला घटनाहरूलाई ओतपोत लगाइएको लुकाइएको अवस्था भएको हुनाले त्यो भएको नेपालको कानुन चाहिँ कार्यान्वयन गर्ने पक्ष सक्षम छ, नेपाल प्रहरी सक्षम छ, त राजनीतिक आवरणले के हुन्छ भन्दा सक्षमलाई असक्षम बनाएको अवस्था एकातिर छ भने अब त्यस्तो नहोस्, यी चाहिँ
ढाकछोप बढी हुन्छ होइन?
ढाकछोप नहोस्, यसमा चाहिँ कुनै प्रकारको चाहिँ राजनीतिक गन्धले पनि त्यसलाई दुर्गन्धित नबनाओस्। दुधको दुध पानीको पानी प्रहरीलाई निष्पक्ष, निर्भीक र स्वतन्त्र रूपमा घटनास्थल, लास जाँच प्रकृति, त्यो उनको प्रेमीले चाहिँ उनलाई त्यस्तोसम्म गराउनु पर्ने परिस्थिति घटना पछाडि त कारण हुन्छ नि त, त्यो कारण पनि
के कारणले चाहिँ यस्तो भएको हुनसक्छ सर? जस्तै इनिसा विकलाई चाहिँ ती 4 जनाले हत्या गर्नु कारण के थियो, अथवा प्रेमीले चाहिँ ती 3 जनालाई चाहिँ किन सँग लिएर गए होइन, किन हत्या गरे, बलात्कार फेरि किन गरे, 4 जनाले गरे भन्ने कुरा छ है, के कारण रहेछ यसमा चाहिँ?
अब यस्तो छ। हेर्नुहोस्, कुरो के छ भन्नुहुन्छ भने हामीले त आकलन गर्ने कुरा हो। यो अन्डर इन्भेस्टिगेसनमा रहेको प्रहरीले चाहिँ दुधको दुध पानीको पानी चाहिँ छर्लङ्ग चाहिँ इन्भेस्टिगेसन गर्ने नै छ, त्यसमा हामी ढुक्क हौँ।
हजुर,
प्रहरीबाट चाहिँ के भन्दा सत्य तथ्य छानबिन र चाहिँ इन्भेस्टिगेसन हुन्छ नै। मूलत के छ भन्दा अब त्यो युवाले आफ्नो प्रेमिकाप्रति चाहिँ भनौँ गलत आशंका जन्माउनुको जन्मेको कारणबाट भएको घटना यथार्थपरक। हेर्नुहोस्, अब धेरै लामो चाहिँ नजाउँ। ती चाहिँ के भन्दा युवतीको प्रेमिकाले ती युवतीमाथि जन्माएका आशंकाका उपजबाट यो विवश घटना घटेको तथ्य र सत्य पनि हो। इन्भेस्टिगेसनले यही पाटोलाई टेकेर अगाडि बढ्छ भन्ने हाम्रो यथार्थ ध्यान आकर्षण पनि हेर्नुहोस्।
भनेपछि अनि ती चारैजनालाई चाहिँ सजाय चाहिँ हुँदैन, उमेर घटाइयो भन्यो होइन। अनि उमेर घटाएको यदि भए पनि होइन, साँच्चीकै उमेर घटेको भए चाहिँ उनीहरूलाई सजाय चाहिँ हुँदैन सर?
किन नहुने?
कस्तो सजाय हुन्छ उनीहरूलाई त्यसो भए?
कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तै नाबालिका भन्नाले 9 वर्षपछि 70 वर्षभन्दा पछिको होइन, अब 18 वर्षभन्दा पहिला 18 वर्षभन्दा बालिग भएका विभिन्न चाहिँ के भन्दाखेरि फौजदारी अपराध आचार संहिताले चाहिँ जबरजस्ती करणी चाहिँ मुद्दामा विभिन्न खालको चाहिँ के भन्दा दफा उपदफा सजायहरू तोकेको छ। यिनलाई चाहिँ कम्तीमा 12 वर्षसम्मको सजायका चाहिँ प्रावधान हुन सक्छन् होइन, हुन सक्छन्।
ए 12 वर्षसम्मको सजाय हुने है?
तथापि तिनको उमेर के छ, परिस्थिति के छ, कस्तो त यहाँ त के छ भन्दा घटनाले कसरी घटना जाने, आवेशपूर्ण हो या प्लानिङ हो, योजनाबद्ध हो या आवेशपूर्ण हो, योजनाबद्ध हो, प्रतिशोधात्मक हो होइन, यी सब कुराहरूलाई पनि इन्भेस्टिगेसनले के गर्छ भन्दाखेरि वर्ष प्रयोग गरेका हात हतियारहरू होइन, भनौँ शरीरमा भएको चाहिँ चोटपटकका कुराहरू, घटनास्थलको कुराहरू, लास जाँच प्रकृतिको कुराहरू, ब्लडका कुराहरू र तिनीहरूको चाहिँ के भन्दा भनौँ ब्लड पनि टेस्ट हुन्छ उनीहरूको, त्यो कुराले सबै कुरालाई जस्टिफिकेसन।
त्यो ब्लडले के भन्छ हेर्नुहोस् त। हजुर, पोस्टमार्टम हुँदैन सर? पोस्टमार्टममा के पोस्टमार्टममा रिपोर्ट आउँदैन?
पोस्टमार्टम त त्यही त भन्नु होइन, त्यो मूल त म भन्दैछु त यसको यो घटनालाई यस्तो चाहिँ मुद्दालाई चाहिँ के भन्दा वास्तविक पहिचान र वास्तविक परिस्थितिलाई भनौँ सत्य के हो, असत्य के हो, तथ्य के हो, न्याय के हो, निरूपण के हो, सबुत के हो, प्रमाण के हो, संलग्नताको आधार के हो, हुनुपर्नेको परिस्थिति के हो, यहाँसम्मको चाहिँ यो चाहिँ जघन्य अपराध घट्नुको पछाडिको चाहिँ कारक तत्त्व के हो भन्ने कुरा त सबभन्दा पहिला उनको सम्बन्धका कुराहरू, भाइ साथीका कुराहरूको बयान हुन्छ।
सही सही रिपोर्ट आउँदैन सर?
त्यसपछि घटनास्थलको चाहिँ कुराहरू हुन्छन्, कुन घटनास्थलमा ल्याएर भनौँ त्यही जङ्गलमा ल्याएर बदमासी गरेका थिए, अन्त अन्यत्र बदमासी गरे त्यहाँ जङ्गल त बगैँचामा ल्याएर फालेका थिए, त्यो खालको जस्टिफिकेसन हुन्छ। त्यसपछि घटनास्थलको कुरा भयो, त्यसपछि लास जाँचको कुरा हुन्छ। लास जाँच प्रकृतिपछि के हुन्छ भन्दा पोस्टमार्टमलाई लैन्छ। पोस्टमार्टममा चाहिँ 3-4 वटा डक्टरको टिम हुन्छ। टिमबाट चाहिँ के हुन्छ भन्दाखेरि
त्यस्तो पोस्टमार्टमको कुराकानी भयो होइन, अब दुवै खुट्टाको बिचमा भाग भाँचिएको छ होइन, अनि घाँटी अठ्याएर मुख थुनेर जबरजस्ती गरेको छ, यो अवस्थामा के हुन्छ?
पोस्टमार्टम होइन, त्यो त एउटा आवेशपूर्ण उसलाई चाहिँ उत्तेजनामा आएर उसले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो साथीहरूबाट पनि बदमासी गराएको देखियो, सामूहिक बलात्कारका कुराहरू पनि भए र त्यतिले पनि नपुगेर यतिसम्म भयो कि उसको चाहिँ गुप्ताङ्ग समेतमा चाहिँ उसले प्रहार गर्यो होइन, अस्त्र प्रहार गर्यो भनेपछि कतिसम्मको क्रूरता, कतिसम्मको आवेग र चाहिँ त्यो भनौँ क्रूर मेन्टालिटी देखियो भन्ने कुरा त एउटा विध्वंस चाहिँ के भन्दा यो त विश्वकै चाहिँ एउटा के भन्दाखेरि जघन्य पशुवत के भन्दा नरपिचासमय चाहिँ पशुवत चाहिँ व्यवहार, यसको कुनै तुलनै छैन।
छैन।
नरपिचास भनौँ, के भनौँ, राक्षस भनौँ, धूर्त भनौँ, के भनौँ भन्ने साध्यै छैन। किन भन्दाखेरि एक त उसको जीवनै बर्बाद पारिदियो, दोस्रो कुरा आफ्नो साथी पनि प्रयोग गर्यो, तेस्रो कुरा त्यतिले नपुगेर चाहिँ अब भनौँ संवेदनशील अङ्गमा चाहिँ भनौँ के हतियारसम्म धारिलो हतियार प्रयोग गरेर त्यो विभत्स बनायो।
बाबालाई कस्तो भएको होला त एउटा सन्तानलाई हेर्नुहोस् त, त्यस्तो अवस्थामा देख्दा 3 दिन भयो लास पनि छोएका छैनन् रे, त्यही ठाउँमा छ अरे, कस्तो भयो होला सर?
बडा दुःख होइन। यो त हेर्नुहोस् के भने हेर्नुहोस्, भर्खर कलकलाउँदो उमेर, भर्खर एसएलसी 11 क्लास पढ्ने, भोलि चाहिँ भविष्य सोचेकी होलिन्, मैले ब्याचलर गर्छु अथवा 12 पास गर्छु, यो गर्छु त्यो गर्छु भन्ने कल्पना होला। आफ्नो चाहिँ जीवन चाहिँ भनौँलाई कसरी लैजाने, आफू आत्मनिर्भर कसरी बन्ने होइन, आफ्नो व्यक्तित्व विकास, नेतृत्व विकास, शिक्षाको विकास कसरी गर्ने भन्ने कतिकति भनौँ कल्पनाका सपनाहरू बोकेको त्यस्तै युवती त्यो यो प्रकारको चाहिँ उमेरमा, कलकलाउँदो उमेरमा चाहिँ यो विवश हत्या र बलात्कार भएर मर्नु जतिको पीडा अन्य संसारमा अन्य पीडा कुनै पनि छैन। यो पीडामा हेर्नुहोस्, अत्यन्त दुःखदायी पीडा हो। उनको आमामाथि, परिवारमाथि कस्तो गुज्रियो होला। हामीले त के भन्दा ती दोषीलाई निर्मम भएर भनौँ कानुनी कटघरामा उभ्याउनेलाई नेपाल प्रहरीले चाहिँ अनुसन्धान गरिरहेको छ। त्यो चाहिँ दुधको दुध पानीको पानी होस् र शोक सन्तप्त परिवारलाई चाहिँ ईश्वरले धैर्य धारण गर्ने क्षमता दिउन् र त्यहाँ चाहिँ ती नानीको चाहिँ आत्मालाई चाहिँ वैकुण्ठमा बास पाओस्। हार्दिक श्रद्धाञ्जली, हार्दिक संवेदना हाम्रै चाहिँ लोकप्रिय मिडियाद्वारा टक्राउन चाह्यौँ। अब बाँकी हामीले के गर्न सक्छौँ?
यति बेला चाहिँ सर होइन, कलाकार पनि बोलिराख्नु भएको छ, स्टाटस लेख्नु भएको छ कलाकारले, एल्ना चौहानले लेख्नु भएको रहेछ होइन, जबसम्म बलात्कारीलाई कडा सजाय, फाँसी जस्तो कठोर कानुनी दण्ड दिइँदैन, यस्ता घटना रोकिने जस्तो लाग्दैन। नेपालमा मानिसको ज्यान लिन सजिलो हुँदै गएको छ, अब त केही गरौँ न, कहिलेसम्म र कतिपछि बन्द हुन्छ यस्ता घटनाहरू भन्नुभएको रहेछ। उहाँको कुरालाई कसो लिनुभयो हजुरले?
होइन, उहाँको सकारात्मक कुरा हो। हामीले चाहिँ दशौँ बिसौँ वर्षदेखि चिच्याउँदै आएको यस्तो बलात्कार गर्ने होइन, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, राष्ट्र दोहन गर्ने होइन, महिलामाथि एसिड छर्ने यस्ता अपराधकर्मीलाई चाहिँ on the spot death penalty दिनुपर्छ, झुन्डाएर मार्नुपर्छ, गोली हानेर मार्नुपर्छ अथवा टुक्रै टुक्रा पारेर चाहिँ अङ्ग प्रत्याङ्ग चाहिँ के भन्दा छेदन गर्नुपर्दछ र चाहिँ कडाभन्दा कडा चाहिँ के भन्दाखेरि फाँसी दिएर मार्ने कानुनको व्यवस्था गर्नुपर्छ। जबसम्म देशमा कडा कानुनको चाहिँ प्रत्याभूति हुँदैन तब त्यो देशमा न शान्ति, सुरक्षा, अमन, चयन, विकास, समृद्धि र समाज परिवार सुरक्षित बन्न सक्दैन। त्यसैले चाहिँ के भन्दा कानुन नै यस्तो चिज हो जसले समाजलाई सही ट्र्याप, अनुशासन, नैतिकताको धरातलमा उभ्याएर सामाजिक परिवर्तन, राष्ट्रिय परिवर्तन, दिगो विकास र शान्ति हुने चिज नै एउटा त्यसको आधार स्तम्भ भनेको कानुन हो। त्यसैले कानुन चाहिँ कडा हुनुपर्छ, यस्तालाई बाँच्न दिनु हुँदैन। On the spot death penalty होइन, डेथ पेनाल्टी दिनुपर्छ।
अहिलेसम्म त कानुन फितलो थियो, अब बन्ने सरकारले पनि अब
अब बन्नुपर्छ। दुई तिहाई पाएको किन, दुई तिहाई जनताले दिएको किन, के को लागि दिएको हो बालेनजीलाई? बालेन्द्र शाहको नेतृत्वमा हुने सरकारले चाहिँ यस्ता चाहिँ बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, देश दोहन गर्ने, राष्ट्रघात गर्ने चाहिँ जोसुकै होस् उसलाई चाहिँ के भन्दा on the spot death penalty, गोली ठोकेर मार्ने चाहिँ कानुनको व्यवस्था विधि र सिस्टम अनुसार संशोधन, संविधान संशोधन गरेर गर्नुपर्छ। तब मात्र देशमा चाहिँ के भन्दा सबै सुरक्षित हुने वातावरण हुन्छ। होइन भने यो घटना एउटा व्यक्ति विशेषको माथि कुठाराघात र चाहिँ पीडा भएको होइन, सिङ्गो राष्ट्र र समाजमाथि चाहिँ दिएको च्यालेन्ज हो। यस्ता अपराधीहरूलाई निर्मम सहित चाहिँ के भन्दा आजीवन भनौँ के भन्दा कारावास सहित चाहिँ सख्त कारवाही हुनुपर्छ।
त्यसो पहिलाको सरकारले त निर्मला पन्तको हत्यारालाई कारवाही गर्न सकेन, ढाकछोप गरियो, लुकाइयो, होइन, कानुन पनि त्यस्तै फितलो भयो। अब यो इनिसा विकलाई जसरी बलात्कार गरेर हत्या गरेको छ नि, अब आउने सरकारले चाहिँ निर्मला पन्तलाई पनि सजाय दिन्छ होला। अब यी नानीलाई पनि सजाय भन्नाले यी नानीले पनि जुन उनको जुन उनलाई चाहिँ कारवाही गर्नुपर्ने हो दोषीलाई चाहिँ हुन्छ हुँदैन? अब बन्ने सरकारले चाहिँ के गर्छ?
होइन, मलाई के लाग्छ भन्दा सधैँ हामीले अविश्वास गर्न हुँदैन, विभिन्न तर्क वितर्क गर्नु पनि हुँदैन। युवाको चाहिँ हातमा चाहिँ देशको जिम्मेवारी गएको छ, यो देशको साँचो चाहिँ बालेनको हातमा पुगेको छ। यो साँचोलाई सही तरिकाले लगाउने र चाहिँ भनौँ अपराधीलाई चाहिँ कारवाही गर्ने चाहिँ वातावरण बनोस्, भ्रष्टाचारलाई हदैसम्म कारवाही होस्। र यस्ता अब
हो, निर्मला पन्तलाई त गर्न सकेनन् होइन, अब इनिसा विकलाई त गर्नु पर्ला नि त, होइन त?
निर्मला पन्तले पनि न्याय मागिरहेकी छन्, उनको आत्मशान्तिको लागि, उनको परिवारको लागि पनि चाहिँ ती चाहिँ छदमबेसी अपराधीहरू पनि चाहिँ कानुनी कारवाहीमा आउन्, सार्वजनिक होस् र चाहिँ यी चाहिँ नानीको पनि के भन्दाखेरि संलग्न भएका व्यक्तिहरूले भनौँ कठोरभन्दा कठोर सजाय पाउन् र चाहिँ यस्ता घटनाहरू भविष्यमा नदोहोऱ्याउन्। हामी सुरक्षित बनाउँ, आफ्ना बालबच्चाको पनि भनौँ रहन सहन, हिँडडुल, पढाइ लेखाइ, ट्युसन गतिविधि यावत कुराहरूमा अगाडि बढाउँ। जबसम्म यो प्रेम भन्ने कुरा यस्तो कि हो कि अब एउटा आफ्नै प्रेमीले आफ्नो प्रेमिकाको चाहिँ ज्यान लिएको यथार्थ घटनाक्रमले देखाएको अवस्था पनि हो। त्यसैले चाहिँ के भन्दाखेरि अब यसमा समाज, परिवार, गार्जेन, कलेज भनौँ विद्यालय, समाज नै जिम्मेवार भएर यस्ता घटनाहरू रोकिनुपर्छ र यो दुःखद र चाहिँ करुणादायी घटनाबाट सरकारले पनि कडा कानुन निर्माण गर्ने चाहिँ बाटो रोज्नुपर्छ भन्ने मेरो ध्यानाकर्षण र भावी बन्न लागेको दुई तिहाईको सरकारलाई यो खरो दह्रो प्रश्न र व्यवस्थापन र समाधानको लागि अगाडि बढ्ने जग यसलाई टेकेर अगाडि बढोस् र कडा कानुन र चाहिँ यस्ता बलात्कारीलाई चाहिँ के भन्दा झुन्ड्याउने कानुनको चाहिँ व्यवस्था होस् भन्ने म नव सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
हस्, thank you so much sir. हस्, thank you so much sir.
धन्यवाद। जय जननी, जय भारत।
यति बेला अत्यन्तै दुःखद खबर बाहिरिएको छ। सुर्खेतमा जुन इनिसा विक नाबालिका किशोरीको जुन मर्निङ वाकको बेलामा चाहिँ जङ्गलमा उनको मृत फेला परेको थियो, 4 जनाले बलात्कार गरेर हत्या गरेको भनेर जुन आरोप लागिरहेको छ, यो घटना सुन्दा अत्यन्त दुःख लाग्यो हामीलाई। सुर्खेतको त्यो जङ्गलमा जुन अवस्था मृत फेला परेकी थिइन् इनिसा विक, उनलाई 4-4 जनाले बलात्कार गरेर के साँच्चीकै हत्या गरेका हुन् त? यदि हत्या गरेको भए पक्कै पनि ती 4 जनालाई कस्तो सजाय हुनुपर्छ? अबको कानुन के पहिलेको जस्तै हो त? अबको कानुन के फरक बन्दैन त? पक्कै पनि यसको बारेमा गहन विशेष कुराकानी गर्नका लागि हामी माझमा हुनुहुन्छ पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सर, हजुरले पनि घटनाक्रम सुन्नुभयो, थाहा पाउनुभयो, सुर्खेतमा जुन घटना घट्यो यो दुःखद घटना हो होइन, जुन इनिसा विकको जुन चार चारजनाले चाहिँ बलात्कार गरेर हत्या गरेको, जुन खुट्टा पनि तपाईँको अलिकति त्यो योनिमा चाहिँ फाटेको जस्तो होइन, अलि रगत पनि बगेको त्यो दृश्य देख्दाखेरि हामीलाई पनि दुःख लाग्यो। के भन्नुहुन्छ हजुर चाहिँ सर?
मूलत यो देशमा नारी सुरक्षित नभएको अवस्था पनि हो। विगतमा दर्जनौँ नारीहरू चाहिँ नाबालिकाहरू अब आफन्तबाट अथवा आफ्नै प्रेमीबाट या त्यस्तै खासो असुरक्षाबाट बलात्कृत भएर जीवन पनि बिताएको, जीवन गुमाएको अवस्था एकातिर छ। देशकै बहुचर्चित चाहिँ एउटा मुद्दा वारदातको रूपमा हेर्ने हो भने निर्मला पन्तको हालसम्म चाहिँ के भन्दाखेरि ती पनि अपराधकर्मीहरू पक्राउन नसकेको अवस्था छ।
हो।
यो मुद्दालाई पनि राजनैतिक आवरणमा चाहिँ के भन्दा उन्मुक्ति दिएका चाहिँ कुराहरू यत्रतत्र सर्वत्र आएका छन्। अब बन्ने सरकारले चाहिँ पक्कै पनि चाहिँ यस्ता नरभक्षी चाहिँ अपराधमा संलग्न भएका व्यक्तिहरूलाई पक्राउ गरेर निर्मला पन्तको पनि न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।